शान्ति। ओम शान्ति। आज बाबाको महावाक्य 2080 चैत्र 17 गते शनिबार र 30/3/2024 को छ, जसमा बाबाले हामी बच्चाहरूलाई, बाबा भनेको सबैको जीवनमा ऊर्जा भर्नेवाला, एक प्रकारले नयाँ जीवन दिनेवाला अथवा भनौँ प्राण दिनेवाला हो कि होइन? सबैको जीवनमा नयाँ ऊर्जा, खुसी, उमङ्ग, उत्साह, जिउन मन लाग्ने, हैन, एकदम भनौँ न जिउँदो भएर पनि जिउँदो लास जस्तो जीवन, जिउँदो भएर पनि त्यो खुसी, उमङ्ग, उत्साह नभएको जीवनमा बाबा आएपछि, बाबाले ज्ञान दिएपछि जो आत्मा बाबाको सामिप्यतामा आउँछ, ज्ञान प्राप्त गर्छ, उनलाई फेरि के लाग्छ? जिउन मन लाग्छ। ओहो, धेरै कुरा गर्नुपर्ने रहेछ भन्ने कुरा बुझिन्छ। खुसी, उमङ्ग, उत्साह, हैन, सेवा, सबै कुरा गर्न मन लाग्छ। भनेपछि बाबाको ज्ञानले हामीलाई के दिन्छ? नयाँ जीवन दिन्छ, हैन, प्राणदान दिनुहुन्छ बाबाले, जे दान दिनुहुन्छ बाबाले। अनि यस्तो बाबालाई हामीले कति याद गर्नुपर्ने, हैन, यस्तो बाबालाई हामीले कति याद गर्नुपर्ने, कति प्यारले याद गर्नुपर्ने हो, हैन। बाबा मिलेपछि ठिकाना मिल्छ, बुद्धिको भड्काउ बन्द हुन्छ, सहारा मिल्छ, आधार मिल्छ, हैन, हर कुरा एकदम प्राप्ति छ। हैन, यी सबै कुराहरूलाई सम्झेर बाबा मिलेपछि मैले के के पाएँ, यी सबै चिजहरूलाई सम्झेर, हैन, बाबालाई कति प्यारले याद गर्नुपर्ने, कति स्नेहले याद गर्नुपर्ने। तर जति हामीले याद गर्न पर्ने हो त्यति याद गर्न सक्दैन। अर्को कुरा बाबाले भन्नुभएको छ, आपसमा एकदम हैन वाद विवाद नगरेर बल्कि वार्तालाप गर्ने हो प्यारले, हैन, मनमुटाव भएन, प्यारले, हैन, आपसमा बात गरेर कुनै पनि सेवालाई अगाडि बढाउनु पर्छ, हैन। आपसमा कहिले पनि वाद विवाद हुनु हुँदैन, बल्कि के हुनुपर्छ? रुह रिहान हुनुपर्छ, आत्मिक कुरा हुनुपर्छ, ईश्वरीय कुरा हुनुपर्छ, जुन कुरामा दिव्यता होस्, हैन, रुह रिहान अर्थात् दिव्यताले भरिएको कुरा हुनुपर्छ। अब अगाडि हामी बाबाले हामीलाई के के शिक्षा दिनुहुन्छ आज मुरलीबाट हामीले ध्यानले सुन्नेछौँ। तर आज चाहिँ विशेष ब्रह्मा भोजन हो। हाम्रो बहिनीको नाम के रे? लक्ष्मी बहिनी, हैन। पिपरा, जितपुर नजिकै पिपरा छ, पिपराको बहिनी लक्ष्मी बहिनीले, हैन, सबै आत्माहरूको कल्याणको लागि, उद्धारको लागि विशेष यो ब्रह्मा भोजन लगाउनु भएको छ। त आज ब्रह्मा भोजन छ, हैन। त्यसैले मुरली पनि अलिकति ढिलो, सबैजना आउँदै हुनुहुन्छ, ढिलो सुरु गर्ने भनेको हुनाले यति बेला मुरली सुरु हुँदैछ। र अब हामी बाबाको मुरली श्रवण गर्दैछौँ। बाँकी आउने आत्माहरू पनि आउँदै हुनुहुन्छ, हैन। सार छ, मीठे बच्चे प्राणदान दिनेवाला बाबा हुनुहुन्छ। को हुनुहुन्छ? बाबा हुनुहुन्छ। प्राणदान दिनेवाला बाबा हुनुहुन्छ। उहाँले यस्तो ज्ञान दिनुहुन्छ जसबाट प्राणदान मिल्छ। यस्तो प्राणदान दिने बाबालाई प्रेमले याद गर्नुपर्छ। यस्तो प्राणदान दिनेवाला बाबालाई प्रेमले याद गर्नुपर्छ। प्रश्न छ, कुन आधारमा 21 जन्मसम्म तिम्रा सबै भण्डार भरपूर हुन्छन्? कुन आधारमा 21 जन्मसम्म तिम्रा सबै भण्डार भरपूर हुन्छन्? कुन आधारमा तिम्रा सबै भण्डार भरपूर हुन्छन्?
ज्ञान र पढाइ।
अच्छा, ज्ञान, योग, सेवाहरू,
पढाइ।
धारणा। उत्तर मुरलीबाट सुनेर बताउनु होला है। सबैको क्लियर उत्तर अझै आएन, त्यस कारणले मुरलीमा ध्यानले सुन्नु होला, बाबाले के भन्नुहुन्छ अनि बताउनु। ओम शान्ति। भगवान उवाच। शालिग्रामहरूले सम्झन्छन् शिव बाबा हामीलाई पढाउन आउनुहुन्छ। बच्चाहरूलाई थाहा छ उहाँले नै सृष्टिको आदि मध्य अन्त्यलाई जान्नुहुन्छ। बच्चाहरूलाई अब कुनै कुरा नयाँ लाग्दैन, समझमा आएको छ। मानिसहरूले त सबै भुलेका छन्। जसले पढाउनु भयो उहाँको सट्टा पहिलो नम्बरमा पढ्नेवालाको नाम राखिदिएका छन्। तिमीले पढ्दा पढ्दा यो कुरा सिद्ध गर्नु छ। हिन्दू शास्त्रहरूको नै कुरा हो, अरू धर्मका शास्त्रहरूको होइन। भुल नै हिन्दू शास्त्रहरूको छ। तिमी बाहेक यो कुरालाई अरू कसैले सिद्ध गर्न सक्दैन। बच्चाहरूलाई थाहा छ यो अनादि ड्रामा हो, फेरि पनि दोहोरिनेछ। तिमीले मनुष्य मात्रलाई सुधार्ने पुरुषार्थ गर्छौ। मनुष्य जब सुध्रिन्छन् तब दुनियाँ नै सुध्रिन्छ। सतयुग हो सुध्रेको नयाँ दुनियाँ र कलियुगको बिग्रेको पुरानो दुनियाँ। सतयुग हो सुध्रेको नयाँ दुनियाँ र कलियुग हो बिग्रेको पुरानो दुनियाँ। यो पनि तिमी बच्चाहरूले राम्रोसँग बुझ्छौ, धारण गरेर सम्झाउन लायक पनि बन्छौ। आफूले बुझेर अरूलाई सम्झाउने लायक पनि तिमी बच्चाहरू बन्छौ। यसमा धेरै चाहिन्छ। के चाहिन्छ? आफूले बुझेर अरूलाई बुझाउने लायक बन्छौ। यसमा धेरै के चाहिन्छ? निश्चय बुद्धि, अरू धारणा युक्त हुनुपर्छ। अरू के चाहिन्छ? समझ चाहिन्छ। अरू
बुद्धि विद्या चाहियो।
यसमा धेरै शुद्धता चाहिन्छ। के चाहिन्छ? शुद्धता चाहिन्छ। बाबाले तिमीलाई कति रिफाइन गरेर सम्झाउनुहुन्छ, सुधार्नुहुन्छ। बाबा भन्नुहुन्छ जब तिमी सुध्रिन्छौ फेरि मलाई सुधार्ने आवश्यकता रहँदैन। तिमी सुध्रिएपछि मलाई सुधार्नको लागि आवश्यकता हुँदैन। तिमी अनआर्य बनेका थियौ, अब आर्य अर्थात् देवी देवता हैन, समझदार देवी देवता बन्नु छ। त्यो त सतयुगमा नै हुनेछ। उनीहरू सबै सुध्रेका थिए, अब बिग्रेकाले उनीहरूको पूजा गर्छन्। यो कसैको बुद्धिमा आउँदैन। हामीले उनीहरूलाई किन सुध्रेको भन्छौँ? हुन त सबै मनुष्य नै हुन्। जो सुध्रेका आर्य थिए उनीहरूले नै अहिले बिग्रे, उनीहरू नै अहिले बिग्रेका छन्। भगवान उवाच, भगवानको महावाक्य हो। जो सुध्रेका थिए अहिले उनीहरू के भएका छन्? बिग्रेका छन्। आर्य थिए अनार्य भएका छन्। आर्य र अनार्य, बाँकी त्यो जुन आर्य समाज छ त्यो मतपन्थ हो। यो सबै वृक्षबाट स्पष्ट बुझ्न सक्छौँ। यो हो मनुष्य सृष्टिको वृक्ष।
यसको आयु 5000 वर्षको छ। यसको नाम कल्पवृक्ष हो। तर कल्पवृक्ष शब्दबाट मनुष्यहरूको बुद्धिमा वृक्ष आउँदैन। तिमीलाई वृक्षको रूपमा सम्झाइएको छ। उनीहरूले सम्झन्छन्, उनीहरूले भन्छन् कल्प लाखौं वर्षको छ। बाबा भन्नुहुन्छ 5000 वर्षको छ। अरू कसैले कति वर्ष सुनाउँछन्, कसैले कति, पुरा बुझाउने कोही छैन। आपसमा कति शास्त्रवाद गर्छन्, तिम्रो त यो रुह रिहान हो, हैन। दुनियाँमा आपसमा शास्त्रवाद गर्छन्, तिम्रो त यो रुह रिहान हो, तिमीले गोष्ठी गर्छौ, यसलाई रुह रिहान भनिन्छ। बुझ्नको लागि प्रश्न उत्तर पनि गर्छन्। बाबाले तिमीलाई जे सुनाउनुहुन्छ त्यसबाट नै शीर्षक निकालेर तिमी सुनाउँछौ। उनीहरूले के सुनाउँछन् त्यो पनि तिमी गएर सुन, फेरि आएर यस प्रकारको वाद विवाद त चल्छ भनेर सुनाउनु पर्छ। पहिला त यो सम्झाउनु छ, गीताका भगवान को हुनुहुन्छ। भगवान बाबालाई भुल्नाले खाता बिल्कुलै चट भएको छ। तिमी बच्चाहरूको त बाबासँग प्यार छ, तिमीले बाबालाई याद गर्छौ, बाबा नै प्राण दान दाता हुनुहुन्छ। ज्ञानको यस्तो दान दिनुहुन्छ जसले तिमी केबाट के बन्छौ। त्यसैले बाबासँग प्यार राख्नु छ। बाबाले हामीलाई यस्ता यस्ता नयाँ कुरा सुनाउनुहुन्छ। कृष्णलाई कति याद गर्छौ, उनले केही दिँदैनन्, उनले केही दिँदैनन्। नारायणलाई याद गर्छन्, याद गर्नाले केही हुन्छ र? कंगालको कंगाल नै रह्यो। भक्तिमा कति याद गर्दै रह्यो, याद गर्दै गयो, झन् कंगालको कंगालै रह्यो। देवताहरू कति सम्पन्न थिए, अब सबै चिजहरू नक्कली भएका छन्। जसको कुनै मूल्य थिएन त्यसलाई पनि पैसा पर्ने भएको छ। त्यहाँ अनाज आदिको मूल्यको कुनै कुरा हुँदैन। सबैको आफ्नो सम्पत्ति आदि हुन्छ, कुनै अप्राप्त वस्तु हुँदैन। कहाँ? सतयुगमा। जसको प्राप्तिको इच्छा होस्। बाबा भन्नुहुन्छ, मैले तिम्रो भण्डारा भरिपूर्ण गरिदिन्छु, तिमीलाई यस्तो ज्ञान दिन्छु जसबाट तिम्रो भण्डारा भरिन्छ। तिम्रो बुद्धि छ, तिम्रो बुद्धिमा छ ज्ञान आम्दानीको स्रोत हो। ज्ञान नै सबै कुरा हो। यस पढाइबाट तिमी कति उच्च बन्छौ। पढाइ भण्डार हो नि। ती शिक्षकहरूले पढाउँछन्, त्यसबाट अल्पकालको सुख मिल्छ। यस पढाइबाट तिमीलाई 21 जन्म सुख मिल्छ। तिमी बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। यो बुझ्न समय लाग्छ, छिट्टै कसैले बुझ्न सक्दैन। करोडौँमा कोही निस्कन्छन्। आधा कल्पदेखि सबै मनुष्यहरूले एक अर्कालाई गिराउँदै आएका छन्। चढाउनेवाला एक बाबा मात्रै हुनुहुन्छ। बेहदको पढाइ पढाउने बाबाको सट्टा पढ्नेवालाको नाम राखिदिएका छन्। दुनियाँले यी कुरालाई जान्दैनन्, भन्छन् भगवानुवाच। पढाएर जानुभयो, फेरि उहाँको कुनै शास्त्र रहँदैन। सतयुगमा कुनै शास्त्र हुँदैन। यी सबै हुन् भक्ति मार्गका सामग्रीहरू। कति ठुलो वृक्ष छ। भक्तिका यी अनेक हाँगा नभएको भए वृक्षको नाम पनि रहने थिएन। यी सबै धारणा गर्नुपर्ने कुरा हुन्। तिमीले धारणा गर्छौ पढाउनेवाला त पढाएपछि लोप हुनुहुन्छ, पढ्नेवाला आएर विश्वको मालिक बन्छन्। कति नयाँ कुरा छन्, एउटा कुरा पनि कसैको बुद्धिमा बस्दैन। विद्यार्थी पनि तिमीहरू सबै नम्बरवार छौ। कोही पास हुन्छौ, कोही फेल हुन्छौ। यो हो बेहदको ठुलो परीक्षा। तिमीलाई थाहा छ, हामीले अहिले राम्रोसँग पढ्यौँ भने कल्प कल्पान्तर राम्रै पढ्नेछौँ। राम्रो पढ्नेले नै उच्च पद पाउँछ। जसले पढाइ राम्रोसँग पढ्छ उसैले पद पनि उच्च प्राप्त गर्छ। नम्बरवार सबै जान्छन्, सारा क्लास ट्रान्सफर हुन्छ, नम्बरवार गएर बस्छन्। यो ज्ञान पनि आत्मामा छ। राम्रो वा नराम्रो संस्कार पनि आत्मामा हुन्छ। शरीर त माटो हो, यो शरीर के हो? माटो हो। आत्मा निर्लेप हुन सक्दैन। भक्ति मार्गमा आत्मामा लेपछेप लाग्दैन, लाग्ने शरीरमा हो। त्यही भएर शरीर गङ्गा स्नान गरेपछि लेपछेप सबै पखालिन्छ, हैन, पावन बन्छ भनेर एकातिर भनेको छ। र फेरि त्यो कुरालाई काटिन्छ भनौँ त्यो कुरा, फेरि अर्कोतिर के भन्छ? पाप आत्मा, पुण्य आत्मा, धर्मात्मा भन्छन् कि नै? पाप आत्मा, पुण्य आत्मा, धर्मात्मा, हैन? पाप शरीर, पुण्य शरीर, धर्म शरीर त भन्दैन, हैन? जो मनुष्य आत्माले यो शरीर धारण गरेर यो कर्म इन्द्रियहरूद्वारा हैन जस्तो किसिमको क्रियाहरू गर्छ, कर्महरू गर्छ, हैन, एउटा रुटिनको कर्म गरेको हुन्छ, एउटा भगवानको आज्ञालाई मानेर त्यो आज्ञा अनुसार कर्म गरेको हुन्छ, त्यो कर्म सुकर्म, हैन। अनि अर्को चाहिँ विकारको वशीभूत भएर, कुनै पनि विकारको वशीभूत भएर कर्म गरेको हुन्छ, त्यो कर्म चाहिँ विकर्म हुन्छ, हैन। जुन कर्मको प्रभाव हाम्रो संस्कारमा भरिन्छ, हाम्रो आत्मामा परेको हुन्छ, हैन। कर्मको प्रभाव, राम्रो नराम्रो कर्मको प्रभाव आत्मामा पर्छ, त्यसैलाई नै भनिन्छ संस्कार। त्यही भएर पुण्य आत्मा, पाप आत्मा। त लेपछेप कहाँ लाग्छ? शरीरमा कि आत्मामा? आत्मामा। शरीरमा भौतिक जगतको फोहोर, मैला, धुलो, डस्टहरू लाग्छ, त्यसलाई साबुनले धोयो भने जान्छ, हो कि होइन? खानपानको असर पेटभित्र आर्गन्सहरूलाई हुन्छ भने आत्मामा चाहिँ हामीले जे कर्म गर्छौँ त्यसको प्रभाव पर्छ। त्यही भएर गङ्गा स्नानले शरीरको मैला पनि डुबुल्की लाएर मात्रै जाँदैन भने आत्माको मैला कसरी जान्छ? आत्माको मैलालाई हैन खतम गर्नको लागि त के चाहियो? ज्ञान अमृत चाहियो, हैन, योग चाहियो। 100% आत्मा निर्लेप हुन सक्दैन। 100% सतो प्रधान र 100% तमो प्रधान को हुन्छन् यो पनि तिमी बच्चाहरूले बुझेका छौ। पहिला त गरिबहरूलाई उठाउनु छ, ती पहिला आउँछन् गुरुहरूका अनि जब राम्रो राम्रो अनन्य शिष्यहरू आउँछन् तब उनीहरू सबैको बुद्धि खुल्नेछ। आफ्नै पातहरू निस्कँदै गएको देख्नेछन्। यहाँका जो हुन्छन् उनीहरू त निस्कनेछन्। बाबा आएर नयाँ वृक्ष सुरु गर्नुपर्छ। जो अरू अरू धर्ममा गएका छन् तिनीहरू सबै फर्किनेछन्, फेरि पनि आफ्नै देशमा आउँछन्। यहाँका नै थिए नि, जो राम्रो शाखाका छन् ती सबै आउँछन्। पछि गएर तिमीले सबै बुझ्दै जान्छौ। अब बाहिरबाट सबैलाई धक्का मिल्दै जान्छ। जहाँ जहाँ बाहिरका छन् तिनीहरूलाई भगाइरहन्छन्, सम्झन्छन् यी अत्यन्तै धनवान बनेका छन्, यहाँ बस्ने गरिब भएका छन्। मतलब जो अरू अरू देशमा जान्छन् हैन, अनि त्यो देशकोले अरू देशकोहरू आएर धनी भएको देख्दा त्यहाँको निवासीलाई चित्त बुझ्दैन अनि तिनीहरूले फेरि लखेट्छन् पछि, हैन। पछि गएर सबैलाई आफ्नो धर्ममा जानुपर्छ। आखिरमा सबै आफ्ना आफ्ना घरतर्फ दौडिनेछन्। बेलायतमा कोही मर्यो भने उसलाई आफ्नै देशमा लिएर आउँछन्, किनकि भारतवर्ष फर्स्ट क्लास पवित्र भूमि हो। यहाँ नै नयाँ दुनियाँ थियो। यस समयमा यसलाई निर्विकारी दुनियाँ भन्न सकिँदैन। यो हो विकारी दुनियाँ। त्यसैले बोलाउँछन्, पतित पावन आउनुहोस्, आएर हामीलाई पावन बनाउनुहोस्। हुन त दुनियाँ त यही नै हो, तर पनि यस समयमा दुनियाँमा कोही पनि पावन त छैन।
पावन आत्माहरू मूल वतनमा हुन्छन्। त्यो हो ब्रह्म महतत्व। सबै पावन बनेर त्यहाँ जान्छन्। फेरि पाठ खेल्न नम्बरवार आउँछन्। आदि सनातन देवी देवता धर्मको यो जग हो। फेरि तीनवटा हाँगाहरू निस्कन्छन्। यो त देवता धर्म हो, यो कुनै हाँगा होइन। पहिला यो फेद, फेरि तीन हाँगा निस्कन्छ। मुख्य छन् चार धर्म। सबैभन्दा राम्रो धर्म हो यो ब्राह्मण धर्म। यसको धेरै महिमा छ। तिमी यहाँ हिरा समान बन्छौ। बाबाले तिमीलाई यहाँ पढाउनुहुन्छ। त्यसैले तिमी कति महान छौ। देवताहरूभन्दा पनि तिमी ब्राह्मण बढी, देवताहरूभन्दा तिमी ब्राह्मण बढी के छौ? उच्च छौ। अरू किनकि त्यहाँ दैवी कुल, यहाँ ईश्वरीय कुल छ, हैन? देवताहरूभन्दा तिमी ब्राह्मण बढी ज्ञानी छौ। व्यवहारिक ज्ञान त देवताहरूमा हुन्छ पूर्ण रूपले, तर सृष्टिको पुरा ज्ञान चाहिँ अहिले आदि मध्य अन्तको सारा कुरा बाबाले हामीलाई बताउनु भएको छ। जुन कुरा सतयुगमा पनि त्यहाँ रहने निवासीहरूलाई पनि थाहा हुँदैन, हैन? त्यो भेटमा बाबाले तिमी ज्ञानी छौ बढी भन्नुभयो। आश्चर्य छ नि, हामीले जुन ज्ञान लिन्छौँ त्यो हामीसँगै जान्छ, फेरि त्यहाँ ज्ञानलाई नै भुल्छौँ। तिमीलाई थाहा छ पहिला हामीले के पढ्थ्यौँ, अहिले के पढ्छौँ। प्रशासन सेवाका विद्यार्थीले सुरुमा के पढ्छन् र पछि गएर के पढ्छन्, फरक त हुन्छ नि। पछि गएर तिमीले धेरै नयाँ पोइन्टहरू सुन्नेछौ। अहिले बताउँदिन, पाठ नै पछि सुन्नेछ। बुद्धिमा रहन्छ। ज्ञानको पाठ पुरा हुने समयमा हामीले पनि बाबाको ज्ञानलाई धारण गर्छौँ। फेरि हाम्रो पाठ स्वर्गमा सुरु हुन्छ, उनीहरूको पाठ पुरा हुन्छ। बुद्धिमा धेरै राम्रो धारणा चाहिन्छ। स्मरण गर्दै जाऊ, बाबालाई याद गर्दै जाऊ। याद भएन भने सानो पद पाउनेछौ। बाबालाई याद गर्दा गर्दै शरीरको भान निस्कन्छ। सन्यासीहरूले पनि यस अवस्थाको अभ्यास गर्दा गर्दै शरीरलाई छोडिदिन्छन्, तर तिनीहरूको बाटो फरक छ। त्यसैले उनीहरूले फेरि जन्म लिनुपर्छ।
ॐ शान्ति शान्ति। ॐ शान्ति शान्ति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा।
अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
बाबाले भन्नुभयो उनीहरूको बाटो फरक छ, हैन? त्यसैले उनीहरूले फेरि जन्म लिनुपर्छ। कसको लागि भन्नुभयो? सन्यासीहरूको लागि। अनुयायीहरूले सम्झन्छन् उनी ब्रह्ममा लीन भए, फेरि फर्केर आउन सक्दैनन्। बाबाले सम्झाउनुहुन्छ फर्केर कोही पनि जान सक्दैन, जाने त परै जाओस्। शिष्यहरूले सम्झिन्छ ब्रह्ममा लीन भयो गुरु, तर बाबाले भने जाने होइन, फर्केर आउँदैन, लीन भयो भन्ने उनीहरूको भावना हुन्छ। तर बाबाले के भन्नुभयो, उनीहरू फर्केर कोही पनि अहिले जान सक्दैन जबसम्म म आउँदैन। म आउँछु बल्ल म लिएर जान्छु। मुक्तिधामको गेट अहिले बन्द छ, हैन? त उनीहरूको आस्था हो। जसरी यहाँ संसारमा बिते मरेकोलाई, शरीर छोडेकोलाई के भन्छ, स्वर्गीय हुनुभयो भन्छ नि, स्वर्गीय गयो भनेर त्यो एउटा आस्था हो, श्रद्धा, उनलाई सम्मान दिए। त्यस्तै ब्रह्ममा लीन भयो भनेर भनिदिए, हैन? तर अहिले ब्रह्ममा जाने गेटै बन्द छ, त्यस कारणले फर्केर कोही पनि जान सक्दैन। पछि गएर जब सबै कलाकारहरू स्टेजमा आउँछन् अनि फेरि घर जान्छन्। अहिले आउने गेट खुला छ, अहिले परमधामबाट एक एक आत्मा संसारमा आइरहेछन्, त्यही भएर झन्भन्दा झन् जनसङ्ख्या बढ्दै गइरहेछ। आउने गेट खुला छ, जाने गेट चाहिँ अहिले छैन। जब सबै यहाँ स्टेजमा आउँछन् कलाकारहरू, अनि बल्ल एकैचोटि फेरि बाबा लिएर जानुहुन्छ। घर खाली हुँदैछ अहिले, हैन? त्यो हो हदको विनाशी नाटक, यो हो बेहदको अविनाशी नाटक। तिमीले राम्रोसँग सम्झाउन सक्छौ यो ड्रामा कसरी चल्छ, यो ड्रामा कसरी चल्छ? जुम्रा जस्तै, हैन? जुम्रा कसरी हिँड्छ? एकदम बिस्तारै हिँड्छ नि, हैन? त्यस्तै बाबाले भन्नुभयो यो ड्रामा पनि जुम्रा जस्तै चल्छ। उनीहरूले त फेरि साना साना ड्रामा बनाउँछन्, झुटो फिल्महरू बनाउँछन्। तिनीहरूमा अलिकति राम्रो कुरा हुन्छ, जस्तै विष्णुको अवतरण देखाउँछन्। यस्तो होइन माथिबाट कोही उत्रेर आउँछ। लक्ष्मी नारायण पाठ खेल्न आउँछन्, माथिबाट कोही उत्रेर आउँदैनन्। अहिले तिमी बच्चाहरूलाई बाबाले पढाउनुहुन्छ, तब यी कुरा तिमीले सबै बुझ्न सक्छौ, हैन? जस्तो पिक्चरमा त माथि आकाशबाट उडेर आएको देखाउँछ नि त, हैन? कोही साँच्चै नै श्री लक्ष्मी श्री नारायण आकाशबाट शरीरै लिएर उडेर आउने त होइन, हैन? आत्मा परम धामबाट आउने कुरा आफ्नै ठाउँमा छ, तैपनि अहिले जन्म पुनर्जन्म लिएर रूप बदलेर खेल खेलिरहेका छन्। त कोही साँच्चै नै माथिबाट शरीरै लिएर आउने त होइन, हैन? जब दुनियाँ नयाँ हुन्छ तब यही नै आमाको गर्भमा त्यो शरीर धारण गर्ने हो। अहिले तिमी बच्चाहरूलाई बाबाले पढाउनुहुन्छ, तब यी कुरा तिमीले सबै बुझ्छौ। पहिला तिमी पनि तुच्छ बुद्धि थियो। के बुद्धि थियो? तुच्छ बुद्धि थियो। जब बाबाले सम्झाउनु भयो तब तिम्रो दिमाग खुलेको छ। यति समय जे जति सुन्यौ त्यो कुनै कामको थिएन, झन गिर्दै गयो। त्यसैले तिमीहरूले सबैबाट लेखाउँछौ। जब लेखेर दिन्छन् अनि बुझिन्छ, केही बुद्धिमा बसेको छ। बाहिरबाट आउँछन्, फारम भराउँछ भने हाम्रो कुलको हो भनेर थाहा हुन्छ। मूल कुरा हो बाबालाई चिन्नु।
मूल कुरा हो बाबालाई चिन्नु, सम्झिउन्। कल्प कल्प बाबाले हामीलाई पढाउनुहुन्छ। यो सोध्नु छ कहिलेदेखि पवित्र बन्नु भएको छ? चाँडै सुध्रिँदैनन्, घरिघरि मायाले पक्रिन्छ। कच्चा देखेपछि निलिहाल्छ मायाले। कति महारथीहरूलाई पनि मायाले निलेको छ। आज पवित्र छ, भोलि छैन। त्यसकारण मुख्य कुरा त के छ? शुद्धताको छ, पवित्रताको छ। कहिलेबाट पवित्र छौ भनेर सोध भन्नुभयो बाबाले। कहिलेदेखि पवित्र बन्नुभएको छ? चाँडै सुध्रिँदैनन्, घरिघरि मायाले पक्रिन्छ। कच्चा कच्चा अलिक कमजोर देखेपछि निलिहाल्छ। यो दुनियाँ छ। दुधको नदी बग्छ, अहिले यहाँ छैन। अहिले तिमी ज्ञान स्वरूप बनेका छौ। यस दुनियाँलाई तिमीले तुच्छ सम्झिन्छौ। यस दुनियाँलाई तिमीले के सम्झिन्छौ? सत्युगको भेटमा तुच्छ सम्झिन्छौ। यसको सारा किचडा स्वाहा हुनु छ। फेरि सारा किचडा निस्केपछि सबै स्वच्छ बन्छ। हामी आफ्नो राजधानीमा जान्छौँ, त्यसको नाम हो स्वर्ग। दादाको याद, प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद, प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। उत्तर मिल्यो? प्रश्न के थियो? कुन आधारमा
कमाइको सोच योगमै योग।
21 जन्मको भण्डारा भरपूर हुन्छ?
कमाइको योगबाट पनि भन्नु।
पढाइ र धारणाको आधारमा, योगको आधारमा, शुद्धताको आधारमा, अरू ठिक?
सङ्गम युगमा जो बाबाले दिनुहुन्छ।
बाबाले भन्नुभयो उत्तर सबै भण्डार भरिपूर्ण हुन्छन्। यस पढाइबाट 21 जन्म खुसी मिल्छ। यस पढाइबाट 21 जन्म खुसी मिल्छ। यस्तो कुनै चिज हुँदैन जसको प्राप्तिको इच्छा हुन्छ। यस्तो कुनै चिज हुँदैन जसको प्राप्तिको इच्छा हुन्छ। पाप आत्माबाट पुण्य आत्मा बन्छ, हैन? अच्छा, धारणाको लागि आज बाबाले भन्नुभयो, के के भन्नुभयो धारणाको लागि? मुरलीको मुख्य पोइन्टहरू भन्नु। गुरु त मनुष्यलाई भन्छन्, उहाँ मान्छन्, तर कोही मनुष्यले मनुष्यलाई सद्गति यता बोलाउनु भाइहरूलाई। त बाबाले भन्नुभयो यो बिग्रेको पुरानो दुनियाँलाई सुधार्नको लागि स्वयंलाई सुधार्नु छ। आफ्नो बुद्धिलाई बाबाको यादले रिफाइन बनाउनु छ। आफ्नो बुद्धिले, अच्छा, आफ्नो बुद्धिलाई बाबाको यादले के गर्नु छ? रिफाइन बनाउनु छ। दोस्रो पोइन्ट, आपसमा रूह रिहान गर्नुपर्छ। भाइहरूको अझै यता दुई लाइन गर्नु, यता जानु अनिस भाइ, अलि उता जानु, यहाँ अर्को लाइनमा। अब दोस्रो पोइन्ट, आपसमा रूह रिहान गर्नुपर्छ, वाद विवाद होइन।
रुह रियान भनेको ईश्वरीय बातचित, बात भनौँ या आत्मिक कुराहरू गर्नु पर्यो, हैन? वाद विवाद होइन, डिस्कस होइन। ज्ञानको दान गरेर, है, ज्ञानको दान गरेर सर्वको भण्डारा भरिपूर्ण गर्नु छ। ज्ञानको दान गरेर सर्वको भण्डारा भरिपूर्ण गर्नु छ। आजको मधुर वरदान छ, सोमानको सिटमा स्थित भएर, सोमानको सिटमा स्थित भएर शक्तिहरूलाई अर्डर प्रमाण चलाउने, सोमानको सिटमा स्थित भएर शक्तिहरूलाई अर्डर प्रमाण चलाउने विशाल बुद्धि भव। विस्तार। आफ्नो विशाल बुद्धिद्वारा सर्वशक्ति रूपी सेवाधारीहरूलाई, आफ्नो विशाल बुद्धिद्वारा सर्वशक्ति रूपी सेवाधारीहरूलाई समयमा कार्यमा लगाऊ। जति पनि टाइटल डाइरेक्ट परमात्माद्वारा मिलेको छ, जति पनि टाइटल डाइरेक्ट परमात्माद्वारा मिलेका छन्, त्यसको नशामा रहने गर। सोमानको स्थिति रूपी सिटमा सेट रह्यो भने, सोमानको स्थिति रूपी सिटमा सेट रह्यो भने सर्वशक्तिहरू सेवाको लागि हाजिर अनुभव हुन्छ। शक्तिहरू सेवाको लागि सदा हाजिर अनुभव हुन्छ। मालिक बन, योगयुक्त बन, मालिक बन, योगयुक्त बन, युक्तियुक्त सेवा, योगयुक्त बन, युक्तियुक्त सेवा सेवाधारीहरूबाट लियो भने सदा राजी रहनेछौ। बाबाले मालिक बन भन्नुभयो। कसको मालिक? कसको मालिक? आफू आत्मा मालिक भनेको, भौतिक चिजको मालिक होइन। आत्मा मालिक, आफ्नो इन्द्रियको मालिक, शक्तिहरूको मालिक, मालिक बनेर शक्तिहरूलाई अर्डर देऊ। ती शक्तिहरू तिम्रो सेवाधारी हो। योगयुक्त बन, युक्तियुक्त सेवा सेवाधारीहरूबाट लियौ भने सदा राजी रहनेछौ। बारम्बार गुनासो गर्ने छैनौ, बारम्बार गुनासो गर्ने छैनौ, बारम्बार गुनासो गर्ने छैनौ। के को लागि? यदि मालिक भएर बाबाको यादमा योगयुक्त युक्तियुक्त भएर तिमीले आफ्नो सेवाधारीहरूसँग सेवा लिन सक्यौ भने राजी रहनेछौ, हैन? अनि फेरि कुनै पनि गुनासो रहने छैन। मालिक बन्न पर्ने इन्द्रियको, मालिक बन्न पर्ने शक्तिहरूको, हैन, त्यसको मालिक नबन्ने, अनि त्यहाँबाट शक्तिहरूले साथ दिन्न, अनि गुनासो फेरि यो पाएन र त्यो पाएन, यो भएन र त्यो भएन भनेर फेरि व्यक्तिसँग गर्ने। तर बाहिर के खोज्ने? हैन, आफै तृप्त हुनको लागि त आज बाबाले भन्नुभयो आफूलाई हेर, मालिक बन, आफ्नो मालिक बन, व्यक्तिगत मालिक बन, अरू चिजको मालिक होइन। स्लोगन, संकल्प श्वास समय, संकल्प श्वास समय सम्पत्ति सबै सफल गर्यौ भने, सफलता जन्मसिद्ध अधिकार हुन्छ। संकल्प, श्वास, समय सबै सफल गर्यौ भने सफलता जन्मसिद्ध अधिकार हुन्छ। त वरदानलाई नबिर्सनुहोला। स्वमानको सिटमा स्थित भएर शक्तिहरूलाई अर्डर प्रमाण चलाउने विशाल बुद्धि भव। हैन, स्वमानको सिटमा सधैँ रहेर अर्डर प्रमाण चलाउने शक्तिशाली भव, विशाल बुद्धि भव। सार थियो मिठी बच्चे, प्राणदान दिनेवाला बाबा हुनुहुन्छ। उहाँले यस्तो ज्ञान दिनुहुन्छ जसबाट प्राणदान मिल्छ। यस्तो प्राणदान दिने बाबालाई प्रेमले याद गर। हैन? ओम शान्ति। आज बाबाले हामी बच्चाहरूलाई विशेष विशेष शिक्षा जो दिनुभयो कि बच्चे 21 जन्मको आधार नै यो पढाइ हो, यो ज्ञान हो। हैन, ज्ञान जति हामीले सङ्कलन गर्न सक्यो, ज्ञान जति हामीले धारण गर्न सक्यो, हैन, त्यति नै हामी के बन्छौँ? धनवान बन्छौँ, भरिपूर्ण बन्छौँ। ज्ञान जसले उल्झिएको गाँठोलाई खोल्छ, भन्छ कि हिन्दीमा गुत्थी खोल्नेवाला। धागोको गुत्थी हुन्छ, धागो एकदम अल्झिएको हुन्छ नि, हैन, अल्झिएको गाँठोहरूलाई खोल्ने नै के हो त? के हो? ज्ञान हो। त्यस कारणले जति पनि कन्फ्युजन छ, उल्झन छ, हैन, त्यो सबैलाई खोल्छ ज्ञानले। त्यही भएर रेगुलर बाबाको सधैँ महावाक्य सुन्नुपर्छ, मुरली सुन्नुपर्छ हामीले, हैन। मुरली सुनेपछि बल्ल रहस्यहरू अटोमेटिक, जुन हामीले कोर्स गर्दाखेरि साप्ताहिक ज्ञान लिँदाखेरि, हैन, त्यति बेला पनि कति कुराहरू रहेको हुन्छ मनमा, त्यो रोज मुरली सुन्दै गएपछि आफै बाबाले हाम्रो मनका प्रश्नहरू, मनको कन्फ्युजनहरू, मनका गाँठाहरू सबै आफै खोल्दै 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 जानुहुन्छ, हैन, रहस्यहरू बुझ्दै जान्छ। जति बुझ्दै गयो त्यति हामीलाई खुसी मिल्दै जान्छ, आनन्द आउँदै जान्छ। अच्छा, आज हामी सबैको बिचमा मधुबनबाट पनि भाइजीहरू आउनुभएको छ।